कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार। आज हामी तपाईलाई कक्षा 12 को बिजनेस स्टडी सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 3 मा रहेको प्लानिङ एन्ड डिसिजन मेकिङको पार्ट 3 लिएर आएका छौँ। यो च्याप्टरको पार्ट 1 र पार्ट 2 को भिडियो हामीले लगाइसकेका छौँ। त्यो भिडियोहरू तपाईहरूले हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा बिजनेस स्टडीको हामीले प्लेलिस्टको लिङ्क राखिदिएको छौँ। त्यो लिङ्कमा गएर पार्ट 1 देखि नै हेर्नुहोला। आज पार्ट 3 हो। यसमा हामीले विशेष डिसिजन मेकिङ भित्र रहेर विभिन्न टपिक्सको चर्चा गर्नेछौँ। निर्णय प्रक्रिया भनेको के हो यसको बारेमा बुझ्नेछौँ, प्लस यसका विशेषता, यसका महत्त्वहरू, यसका चरणहरू, निर्णय लिनुपर्ने अवस्थाहरूको बारेमा मजाले क्लियर रूपमा तपाईँलाई बुझाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल, सबभन्दा पहिला जाउँ डिसिजन मेकिङ के हो त? निर्णय प्रक्रिया भनेको अथवा निर्णय भनेको के हो त? What is decision अथवा डिसिजन मेकिङ? डिसिजन भन्नु र डिसिजन मेकिङ भन्नुको भनेको एउटै हो। ल, डिसिजन मेकिङ निर्णय प्रक्रिया भनेको नि कुनै पनि व्यवसायमा कुनै समस्या देखा पर्यो भने त्यो समस्यालाई समाधान गर्नुपर्ने हुन्छ। अब समाधान गर्ने, समस्यालाई समाधान गर्ने एउटै मात्रै बाटो हुँदैन क्या, भनेको विभिन्न बाटाहरू हुन्छन्। समस्या समाधान गर्ने विभिन्न विधिहरू हुन्छन्। त्यसलाई विभिन्न विधिलाई हामीले विकल्प, अल्टरनेटिभ भनेर बुझ्छौँ। हो, समस्या कुनै पनि सङ्गठनमा देखा परेको समस्यामा समाधान गर्ने विभिन्न विधिहरूमध्ये उत्तम विधि छनौट गर्ने प्रक्रिया चाहिँ निर्णय प्रक्रिया हो। जस्तै तपाईँको बिजनेसमा सेल्स घट्यो भने अथवा प्रोफिट घट्यो भने त्यो तपाईँको समस्या हो भने त्यो अब प्रोफिट बढाउने विभिन्न बाटो हुन्छ नि त। एउटा भनेको त हाम्रो वस्तुको गुणस्तर बढाउने होला, एउटा बाटो त्यो। अर्को वस्तुको कस्ट घटाउने होला, लागत घटाउने होला, अर्को दोस्रो बाटो भयो। अर्को चाहिँ विज्ञापन धेरै गर्ने होला, अर्को तेस्रो बाटो हो। यो भनेको त्यो तिनवटा विकल्पहरू भए। अब सङ्गठनको सेल्स बढाउनको लागि अथवा नाफा बढाउनको लागि चाहिँ अहिले देखा परेको तिनवटा विकल्प मध्येबाट सबैभन्दा उत्कृष्ट विकल्प छनौट गर्ने कार्यलाई चाहिँ के भनिन्छ? डिसिजन मेकिङ भनिन्छ। ठिक छ, ल बुझिहाल्नु भयो। स्टेफेन प्रोफेसर रबिन्सको अनुसार चाहिँ के रहेछ निर्णय प्रक्रिया भनेको? दुई वा सोभन्दा बढी विकल्पहरूमध्येबाट एउटा कार्यको छनौट गर्नु नै निर्णय प्रक्रिया रहेछ। बुझिहाल्नुभयो। अब निर्णय प्रक्रियाका विशेषताहरू, नेचर्स अथवा फिचर्स अफ डिसिजन मेकिङ है। निर्णय प्रक्रियामा कस्तो विशेषता हुन्छन्, कस्ता कस्ता विशेषता हुन्छन् भन्दाखेरि एउटा निर्णय प्रक्रिया लक्ष्यमूलक, गोल ओरिएन्टेड हुन्छ। कसरी भन्दाखेरि निर्णय भनेकै सङ्गठनको लक्ष्य प्राप्त गर्नका लागि हामीले डिसिजन लिइन्छ, त्यसैले डिसिजन मेकिङ चाहिँ लक्ष्य उन्मुख हुन्छ। अर्को डिसिजन चाहिँ गतिशील, डाइनामिक हुन्छ। गतिशील भनेको सङ्गठनमा विभिन्न परिस्थितिमा चेन्ज हुँदै आउँछ क्या, भनेको एउटा इन्भाइरोमेन्टमा चेन्ज आएअनुसार चाहिँ सङ्गठनमा पनि सङ्गठनको परिस्थिति चेन्ज हुँदै जान्छ। त्यो सङ्गठनको परिस्थिति चेन्ज भएअनुसार त्यही एउटै निर्णयलाई पनि हामीले चेन्ज गर्दै लानुपर्ने हुन्छ, त्यसलाई भनिन्छ गतिशील है, डाइनामिक। अर्को सर्वव्यापी। सर्वव्यापी भनेको निर्णय प्रक्रिया चाहिँ एउटा सङ्गठनको विभिन्न तह विभिन्न विभागमा प्रयोग हुन्छ, त्यसलाई नै भनिन्छ सर्वव्यापी है। एउटा तह अथवा एउटा विभागमा मात्रै निर्णय गरिँदैन, हरेक तह हरेक विभागमा निर्णय गरिन्छ, त्यसैले चाहिँ यो सर्वव्यापी हुन्छ। यो निर्णय प्रक्रिया चाहिँ निरन्तर प्रक्रिया, कन्टिन्युस प्रोसेस हो। कसरी कन्टिन्युस प्रोसेस हो भन्दाखेरि चाहिँ निर्णय भनेको चाहिँ सङ्गठन जहिलेसम्म रहन्छ त्यो बेलासम्म निर्णय गरिराख्नुपर्ने हुन्छ, सङ्गठन जीवित हुन्जेलसम्म निर्णय गरिराख्नुपर्ने हुन्छ। त्यसैले यो निरन्तर प्रक्रिया हो। आज निर्णय गर्छु भोलिदेखि निर्णय गर्दैन भन्न मिल्दैन, सङ्गठन रहिरहन्जेलसम्म निर्णय गरिराख्नुपर्ने हुन्छ। अर्को छनौट प्रक्रिया, सेलेक्टिभ प्रोसेस। निर्णय चाहिँ छनौट प्रक्रिया हुन्छ अरे निर्णयमा भनेको निर्णय गर्दाखेरि चाहिँ हामीले विभिन्न विकल्पहरूमा चाहिँ हुन्छ, विभिन्न विकल्प मध्येबाट उत्कृष्ट विकल्प छनौट गर्नुपर्ने हुन्छ, त्यसैले निर्णयमा छनौट प्रक्रिया हुन्छ। अर्को मानवीय प्रक्रिया हुन्छ अरे। निर्णय चाहिँ मानवीय प्रक्रिया पनि हो अरे। किन भन्दाखेरि त निर्णय एउटा मेसिनले लिने होइन, एउटा रोबोटले निर्णय लिने होइन, मान्छेले निर्णय लिने हो। एउटा चाहिँ बौद्धिक ज्ञान भएको, बुद्धि विवेक सिप भएको मान्छेले चाहिँ आफ्नो अनुभव ज्ञान सिपको आधारमा निर्णय लिने हो। त्यसैले यो मानवद्वारा गरिने भएकोले यो मानवीय प्रक्रिया अरे निर्णय। निर्णयमा स्वतन्त्रता हुन्छ। निर्णय लिने व्यक्तिलाई चाहिँ विभिन्न विकल्पहरूमध्येमा कुन विकल्प छनौट गर्ने भनेर चाहिँ आफूले सङ्गठनको मालिकले अथवा म्यानेजरले चाहिँ स्वतन्त्र रूपमा उसले डिसिजन लिन्छ, त्यसलाई कसैले पनि प्रभाव पार्न मिल्दैन। त्यसैले यो निर्णय चाहिँ स्वतन्त्र हुन्छ। ठिक छ। अर्को चाहिँ सकारात्मक अथवा निर्णय, सकारात्मक अथवा नकारात्मक। निर्णय चाहिँ सकारात्मक पनि हुनसक्छ अरे, नकारात्मक पनि हुनसक्छ अरे। कुनै पनि काम गर्ने भनेर गरिएको निर्णय सकारात्मक हो, कुनै पनि काम नगर्ने भनेर गरिएको निर्णय नकारात्मक हो। सकारात्मक पनि हुनसक्छ अरे निर्णय, नकारात्मक पनि हुनसक्छ अरे। यी भयो विशेषता।
अब निर्णय प्रक्रियाको महत्त्वमा जाउँ। निर्णय प्रक्रियाको महत्त्व किन छ तपाईँ हाम्रो जीवनमा? हामीलाई निर्णय लिनु किन आवश्यक छ, किन महत्त्वपूर्ण छ? निर्णय गर्न सक्ने मान्छे किन आवश्यक छ त, होइन? ल हेर्नुहोस्, निर्णय प्रक्रियाको महत्त्व किन रहेछ? निर्णय प्रक्रियाको महत्त्व भन्दाखेरि त यो निर्णय सर्वव्यापकता, होइन, सर्वव्यापक हुन्छ, त्यसैले पनि निर्णय लिन महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि हामीले सङ्गठनको विभिन्न तहको विभिन्न विभागमा, विभिन्न तहमा, विभिन्न विभागमा हरेक फरक फरक काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्ने कि नगर्ने भनेर निर्णय लिनुपर्ने हुन्छ। त्यसैले निर्णय एकदमै महत्त्वपूर्ण हुन्छ। अर्को छ हामीलाई निर्णय लिनुपर्ने अपरिहार्य तत्त्व है। अपरिहार्य तत्त्व पनि अरे निर्णय लिन, किन भन्दाखेरि त निर्णय बिना सङ्गठनको कुनै कामै पनि गर्न सकिँदैन, त्यसैले यो अपरिहार्य तत्त्व हो। निर्णय लिन अर्को महत्त्वपूर्ण किन हुन्छ? व्यवस्थापकीय कार्यको मूल्याङ्कन गर्नको लागि पनि निर्णय लिनुपर्ने हुन्छ। कसरी भन्दाखेरि कुनै सबै संसारका सबै सङ्गठनहरू व्यवसायहरू सफल भएको हुन्छ भन्ने हुँदैन, कुनै सफल हुन्छ, कुनै पनि असफल हुन्छ। त्यही व्यक्तिले खराब निर्णय लियो भने त्यो बिजनेस असफल हुन्छ, फेरि व्यक्ति त्यही छ, सही निर्णय लियो भने चाहिँ बिजनेस सफल हुन्छ। चाहिँ त्यो निर्णय लिने व्यवस्थापक, निर्णय लिने म्यानेजरको चाहिँ निर्णय लिने क्यापासिटी कस्तो छ त्यो इभ्यालुएसन गर्नको लागि पनि निर्णय अपरिहार्य छ। त्यसले चाहिँ कति राम्रो निर्णय लिन सक्छ, उसको निर्णय लिने क्षमता मूल्याङ्कन गर्न पनि निर्णयको महत्त्व छ। अर्को उत्तम विकल्पको छनौट गर्न, कुनै पनि हामीले समस्या समाधान गर्ने विभिन्न विकल्प हुन्छ, विभिन्न विधि हुन्छ, त्यो विधि मध्येमा त्यो व्यक्तिले चाहिँ उत्तम विधि छनौट गर्न सक्छ कि सक्दैन त, त्यो हेर्नको लागि पनि हामीले निर्णय लिनुपर्ने हुन्छ। अर्को नीति तथा योजनाहरू निर्धारण गर्न भनेको हामीले कस्तो नीति बनाउने, कस्तो योजना बनाउने, कस्तो रणनीति बनाउने भन्ने कुरा चाहिँ हाम्रो निर्णयमा भर पर्छ। त्यही भएर नीति योजनाहरू निर्माणहरू गर्ने आधार पनि निर्णय नै हो, त्यसैले निर्णयको महत्त्वपूर्ण हुन्छ। अर्को व्यवसायको सफल सञ्चालनमा सही व्यवसायले, सही निर्णयले व्यवसायलाई सफल बनाउँछ, गलत निर्णयले व्यवसायलाई असफल बनाउँछ। त्यसैले हाम्रो व्यवसायको सफल सञ्चालन गर्नका लागि पनि निर्णयको आवश्यक पर्छ। यो त हामीले हेऱ्यौँ निर्णयको आवश्यक अथवा महत्त्व किन पर्छ भन्ने कुरा हेऱ्यौँ। अब अर्को टपिक छ व्यवस्थापकीय निर्णयका प्रकारहरू। निर्णयका प्रकारहरू, निर्णय कति प्रकारका हुन्छन्, कस्ता कस्ता निर्णय हुन्छन् त्यो हेरौँ। एउटा छ निर्णयको प्रकारमा कार्यक्रमिक तथा गैर कार्यक्रमिक निर्णय, program and non program decision है। कार्यक्रमिक निर्णय र गैर कार्यक्रमिक निर्णय। कार्यक्रमिक निर्णय भनेको चाहिँ सङ्गठनको कार्यक्रम, जस्तै सङ्गठनमा डेली गर्नुपर्ने कामहरूको बारेमा गरिने निर्णयलाई चाहिँ कार्यक्रमिक निर्णय भनिन्छ। जस्तै सङ्गठनको चाहिँ नीति, नियम, विधि विधानसँग सम्बन्धित निर्णयहरू भनेको कर्मचारीले चाहिँ सङ्गठनको नीति नियमहरू डेली पालना गरेका छन् कि छैनन् त। कर्मचारीहरू चाहिँ 10 बजे आउने 4 बजे निस्किने थियो भने चाहिँ त्यो पालना गरिरहेको छ कि छैन, त्योसँग सम्बन्धित गर्ने निर्णयहरू होइन हो नि त। हेर्नुहोस् त, उदाहरण ढिलो आउने कर्मचारीलाई नियमअनुसार कारवाही गर्नुपर्छ, किनभने 10देखि 10मा आउने 4मा जाने गरेन भने त कारवाही गर्नुपर्ने हुन्छ, त्यसो भए त चेक गर्नुपर्ने हुन्छ। त्योसँग सम्बन्धित निर्णयहरू अथवा दैनिक के अरे सङ्गठनको चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ 1 बजेदेखि 2 बजीसम्म चाहिँ खाजा खाने समय थियो भने 2 बजे खाजा खाएर आइपुग्छ कि आइपुग्दैन, त्यसमा गर्ने निर्णयहरू, बुझ्नु भएन? सङ्गठनको दैनिक काममा होइन, रेगुलर बारम्बार दोहोरिने काममा चाहिँ गरिने निर्णयलाई कार्यक्रमिक निर्णय भनिन्छ। गैर कार्यक्रमिक निर्णय भनेको चाहिँ सङ्गठनमा दैनिक रूपमा त्यस्तो काम पर्दैन थियो, अपरझट सङ्गठनमा नयाँ परिस्थिति सिर्जना भयो, नयाँ अवस्था सिर्जना आयो, त्यस्तो बेला लिनुपर्ने निर्णयलाई गैर कार्यक्रमिक निर्णय भनिन्छ है। ल उदाहरणको लागि चाहिँ जस्तै हेर्नुहोस् त, नयाँ र जटिल समस्यामा लिने निर्णय गैर कार्यक्रमिक निर्णय हो, यो प्राय उच्च व्यवस्थापकले लिन्छ। उदाहरण व्यवसाय विस्तार गर्नुपर्ने निर्णय, व्यवस्थापन गर्ने व्यवसाय विस्तार गर्ने निर्णय त दिनै गरिँदैन नि त होइन, बेला बेला गरिन्छ, त्यसलाई चाहिँ गैर कार्यक्रमिक निर्णय भनिन्छ। अर्को नियमित तथा आधारभूत निर्णय, रुटिन र बेसिक डिसिजन। रुटिन अथवा नियमित निर्णय भनेको चाहिँ दैनिक कार्य सञ्चालनको लागि गरिने निर्णय, यो कार्यक्रमिक जस्तै हो, कार्यक्रमिक जस्तै हो। यो दैनिक कार्य सञ्चालनमा लिने निर्णयलाई नियमित निर्णय भनिन्छ। आधारभूत निर्णय भनेको चाहिँ सङ्गठनको महत्त्वपूर्ण र लामो समय अवधि दीर्घकाल असर पार्ने कुरासँग सम्बन्धित निर्णयलाई चाहिँ हामीले आधारभूत निर्णय भनिन्छ, ठिक छ। अर्को सङ्गठनात्मक र व्यक्तिगत निर्णय। सङ्गठनात्मक निर्णय भनेको सङ्गठनको उद्देश्य हासिल गर्नका लागि लिने निर्णयलाई सङ्गठनात्मक निर्णय भनिन्छ। व्यक्तिगत निर्णय भनेको चाहिँ कर्मचारीले आफ्नो व्यक्तिगत अधिकार क्षेत्रभित्रमा रहेर व्यक्तिगत अधिकारको लागि अथवा व्यक्तिगत फाइदाको लागि लिएको निर्णयलाई चाहिँ व्यक्तिगत निर्णय भनिन्छ। अर्को नीतिगत तथा सञ्चालन निर्णयले, नीतिगत तथा सञ्चालन निर्णय, पोलिसी एन्ड अपरेटिङ डिसिजन। नीतिगत निर्णय है, नीतिगत निर्णय भनेको चाहिँ सङ्गठनको नीति, रणनीति, योजना बनाउनेसँग सम्बन्धित निर्णयलाई नीतिगत निर्णय भनिन्छ। यो उच्च तहले बनाउँछ। अर्को सञ्चालन निर्णय भनेको सङ्गठनको दैनिक कार्यक्रम सञ्चालनसँग सम्बन्धित गर्ने निर्णयलाई सञ्चालन निर्णय भनिन्छ। यो सङ्गठनको तल्लो तहको व्यक्तिले निर्णय लिन्छ। अर्को एकल तथा सामूहिक निर्णय। निर्णय लिँदा व्यक्ति एक्लैले निर्णय लिन्छ भने एकल निर्णय भनिन्छ र समूहमा मिलेर धेरै व्यक्तिहरूको सामूहिक रूपमा चाहिँ निर्णय लिन्छ भने त्यसलाई सामूहिक निर्णय भनिन्छ। ओके, अर्को छ निर्णय लिने अवस्थाहरू, डिसिजन मेकिङ कन्डिसन। निर्णय कस्तो कस्तो अवस्थामा लिइन्छ, हामीले निर्णय गर्दाखेरि कस्तो कस्तो परिस्थितिमा निर्णय लिइन्छ त्यसलाई भनिन्छ निर्णय लिने अवस्थाहरू। निर्णय लिने अवस्था तीन खाले हुन्छन्। एउटा अनिश्चितताको, निश्चितताको अवस्था, डिसिजन मेकिङ अन्डर सर्टेन्टी, निश्चित सबै कुरा फिक्स भएको अवस्थामा लिने निर्णय भन्ने खोजेको। हामीले व्यवसाय गर्दाखेरि हामीले भविष्यमा के काम गर्ने, त्यो गर्ने कामको भविष्यमा नतिजा कस्तो हुन्छ, त्यस्तो सबैको बारेमा जानकारी भएको अवस्थामा लिने निर्णयलाई निश्चितताको अवस्थामा लिएको निर्णय भनिन्छ। यस्तो बेलामा चाहिँ सङ्गठनले सकेसम्म राम्रो निर्णय गर्छ भन्ने कुरा मान्यता राखिन्छ। यस्तो निर्णयले व्यवस्थालाई फाइदा पुर्याउँछ, व्यवसायलाई फाइदा पुर्याउँछ भन्ने हामीलाई जानकारी हुन्छ अथवा त्यो हामीले मान्यता राखिन्छ। अर्को छ जोखिम अवस्थामा लिएको निर्णय, डिसिजन मेकिङ अन्डर रिस्क। जोखिम अवस्थामा लिएको निर्णय। जोखिम अवस्थामा लिएको निर्णय भनेको चाहिँ सङ्गठनमा चाहिँ यो कस्तो अवस्थामा लिएको निर्णय हो भने निर्णय लिने मान्छेलाई चाहिँ हामीले कस्तो कस्तो कुन कुन विधिबाट काम गर्नुपर्ने भन्ने, त्यो के के काम गर्नुपर्ने भन्नेमा जानकारी थाहा छ, तर त्यसको नतिजा भविष्यमा कस्तो आउला, नतिजा कस्तो आउला भन्ने बारेमा जानकारी छैन भने है, हामीले कस्तो कस्तो काम गर्ने भन्ने बारेमा, त्यो काम गर्ने विभिन्न विकल्पको बारेमा जानकारी भएको तर त्यसको नतिजा भरे कस्तो आउँछ भन्ने बारेमा जानकारी नभएको अवस्थामा निर्णय लिन्छ भने जोखिमको अवस्थामा लिएको निर्णय भनिन्छ। अर्को चाहिँ अनिश्चितताको अवस्थामा लिएको निर्णय, डिसिजन मेकिङ अन्डर अनसर्टेन्टी। अनिश्चितताको अवस्थामा लिएको निर्णय भनेको चाहिँ यो चाहिँ निर्णय लिने मान्छेलाई कुनै पनि काम जे विषयमा निर्णय लिन खोजेको त्यो त्यसको बारेमा एकदमै थोरै नलेज हुन्छ र उसलाई चाहिँ के काम गर्ने, कसरी गर्ने र त्यसको भविष्यमा नतिजा कस्तो आउला भनेर पनि उसलाई पूर्ण ज्ञान हुँदैन है। गर्नुपर्ने कामका विभिन्न विकल्पको बारेमा पनि उसलाई त्यति धेरै जानकारी थाहा छैन, अलिअलि मात्रै सूचना मात्रै छ, पूर्ण जानकारी थाहा छैन। के काम गर्ने, काम गर्ने विभिन्न बाटो, विकल्प, विधिहरूको बारेमा पनि धेरै ज्ञान छैन र भविष्यमा त्यसमा हुन सक्ने नतिजाको बारेमा पनि ज्ञान छैन भने त्यस्तो अवस्थामा लिएको निर्णय चाहिँ हाम्रो चाहिँ अनिश्चितताको अवस्थामा लिएको निर्णय भनिन्छ। जस्तै नयाँ वस्तु उत्पादन गर्न सुरु गर्नु र नयाँ प्रविधिको प्रयोग गर्नु, बुझ्नु भएन? मैले चाहिँ सपोज नयाँ वस्तु जस्तै मैले यहाँ पढाउन थाल्दाखेरि चाहिँ लोकसेवाको क्लास पढाउने भनेर मैले सुरु गरेँ भने त्यसको बारेमा चाहिँ लोकसेवा पढाउने क्लास पढाउँदाखेरि चाहिँ मैले पढाउने भनेर त भने डिसिजन गरेँ संस्थाले, अब हामीले लोकसेवा क्लास पढाउने भन्यौँ, तर कस्ता कस्ता टिचर ल्याउने त्यसको बारेमा पनि हामीलाई थाहा छैन, पछि फाइदा होला कि घाटा होला, विद्यार्थी कति आउँछन् त्यो पनि केही थाहा छैन, कहाँ पढाउने फिजिकल कि अनलाइन त्यस्तो पनि केही थाहा छैन। त्यस्तो अवस्थामा लिएको निर्णयलाई चाहिँ अनिश्चित अवस्थामा लिएको निर्णय भनिन्छ। यो पनि भयो। अब निर्णय निर्माणका प्रक्रिया, डिसिजन मेकिङ प्रोसेस। हामी निर्णय कसरी लिन्छौँ त? निर्णय डाइरेक्ट हामीले कुनै पनि काम गर्नु पर्यो भन्यो कसैले, ल ठिक छ कि गर कि नगरौँ, ठ्याक्कै त्यसरी भनिहाल्ने हो त? ल ठिक छ नबुझिकन ल यो काम गर्ने हो भनेर भनिहाल्न मिल्छ? त्यसैले निर्णय लिने हो त? त्यसरी होइन नि त। निर्णय लिन त सुझबुझ गरेर मात्रै लिनुपर्छ नि त। विभिन्न अवस्थाहरू सबै परीक्षण गरेर सबै कुरा यसले पछि भविष्यमा फाइदा देला कि नदेला कि हरेक कुरा विचार गरेर मात्रै निर्णय लिनुपर्ने हुन्छ। त्यही भएर निर्णय लिँदाखेरि डाइरेक्ट हामीले ल यो काम गर्ने अथवा यो काम नगर्ने भनेर निर्णय लिन मिल्दैन। त्यसको लागि चाहिँ निर्णय लिने एउटा प्रक्रिया हुन्छ। सबैभन्दा पहिला समस्याको पहिचान गर्ने, हामी के विषयमा निर्णय गर्न आँटेको त, हामीलाई के समस्या परेको, कुन समस्या समाधान गर्नका लागि हामी निर्णय लिन आँटेको त, त्यसको लागि पहिला समस्या पहिचान गर्ने। हामीले वास्तविक कुन समस्या समाधान गर्न निर्णय गर्न खोजिरहेको हो, त्यो वास्तविक समस्या के हो त्यो पत्ता लगाउने प्रयास गर्ने पहिला है, समस्याको पहिचान गर्ने। अर्को सूचनाको सङ्कलन तथा विश्लेषण गर्ने दोस्रो अवस्थामा हामीले ल हामीलाई वास्तवमा भएको समस्या चाहिँ यो है भइसके पछाडि त्यो समस्या के के कुराले भएको रहेछ त, त्यो समस्या केले गर्दाखेरि त्यो समस्या आइपरेको रहेछ, त्यसको बारेमा चाहिँ विभिन्न सूचनाहरू सङ्कलन गर्ने काम दोस्रो चरणमा गरिन्छ।
तेस्रो चरणमा हामीले सम्भावित विकल्पको विकास गर्ने। अब हामीले समस्या निम्त्याउने विभिन्न सूचना, विभिन्न कारणहरूको सूचना सङ्कलन गरे पछाडि अब त्यो समस्या कसरी समाधान गर्न सकिन्छ त? समस्या समाधान गर्ने विभिन्न विधि होला नि त हो। त्यो विभिन्न विधिहरू चाहिँ विकास गर्ने काम चाहिँ, विभिन्न विधिहरूको विकास गर्ने काम चाहिँ तेस्रो चरणमा गर्छौँ। अब उत्तम विकल्पको छनौट। हामीले समस्या समाधान गर्ने विभिन्न विकल्पहरूमध्येमा सबै विकल्पबाट समस्या समाधान गर्दाखेरि बराबरी राम्रो हुन्छ भन्ने होइन। कुनै विकल्पले एकदमै राम्रो नतिजा दिन सक्छ, कुनै विकल्पले कम राम्रो नतिजा दिन सक्छ। त्यही भएर समस्या समाधान गर्ने विभिन्न उपायहरूमध्येमा सबैभन्दा उत्कृष्ट उपाय छनौट गर्ने काम चौथो चरणमा गरिन्छ। अब उत्तम विकल्पको छनौट गरे पछाडि अब त्यो कार्यान्वयन गर्ने त्यसलाई हुन्छ नि, हामीले समस्या समाधान गर्न जुन उपाय छनौट गऱ्यौँ त्यो उपाय चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने काम चाहिँ छैटौँ चरणमा गरिन्छ। त्यस पछाडि अन्तिम चरण भनेको फिडब्याक, पृष्ठपोषण। हामीले समस्या समाधान गर्नको लागि छनौट गरेको निर्णय जुन कार्यान्वयन गरेको छौँ त्यसले चाहिँ हामीलाई नतिजा कस्तो दियो त, राम्रो नतिजा दियो कि दिएन, त्यो कुरा सोधपुछ गर्ने काम चाहिँ पृष्ठपोषणमा गरिन्छौँ। त्यसले चाहिँ राम्रो नतिजा दिएन भने हाम्रो कहाँ कमी कमजोरी भएछ, होइन, यो निर्णय प्रक्रिया कार्यान्वयन गराउन कहाँ कमी कमजोरी भएछ थाहा पाउँछौँ र त्यसलाई सुधार गर्ने प्रयास अर्को चरणमा गर्छौँ। ल, यो च्याप्टरको हामी तेस्रो पार्टमा यो च्याप्टरको सबै कुरा सक्यौँ। ल, च्याप्टर 3 पनि आजबाट हाम्रो सकियो। अर्को क्लासबाट म तपाईँलाई हाम्रो बिजनेस स्टडीको च्याप्टर 4 लिएर आउनेछु। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद तपाईँहरूलाई। र हाम्रो अन्य सब्जेक्टको पनि भिडियोहरू तपाईँले हेर्न नभुल्नुहोला। मैले डिस्क्रिप्सनमा विभिन्न सब्जेक्टको प्लेलिस्टको लिङ्क राखिदिएको छु, सबै सब्जेक्टको भिडियो हेर्नुहोला भन्दै म यो क्लासबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।